सुभद्रा पनेरू भट्टराई। मेरो छोरीको आज म तपाईँहरूमाझ इन्ट्रोडक्सन गराउन गइरहेको छु। मेरो छोरी शिवानी भट्टराई हो उसको नाम। मैले मेरो छोरीलाई जापानमा जन्माएको हो। मेरो छोरी जन्मिँदाखेरि एकदम हेल्दी र नर्मल बच्चा मैले जन्माएको हो र ऊ हेल्दी छ, ऊ नर्मल छ भनेर जन्मिँदाखेरि पनि मैले बोस्तेचोमा सबै लेखेरै लिएर आएको हो घरमा लिएर आउँदाखेरि। तर 6 मन्थमा चाहिँ मेरो नानीको भात खुवाइ सिद्धाएपछि लगत्तै उसको मुखको साइडमा चाहिँ एउटा सानो घाउ आएको थियो। त्यो घाउ चाहिँ मैले चाहिँ आफू बसेको एरियाको नजिकको क्लिनिकमा, बच्चाको क्लिनिकमा लगेर देखाइरहेको थिएँ। देखाउने क्रममा चाहिँ सानो थियो पहिला घाउ चाहिँ, म चाहिँ गएँ, औषधि लिएँ, लगाएँ, उसलाई त्यो घाउले निको भएन। म डेली गएँ, भोलिपल्ट गएँ, पर्सिपल्ट गएँ, अझ घाउ निको भएन, अझ अलिकति घाउ ठुलो हुँदै गयो। मैले डक्टरलाई भनेँ मेरो छोरीको घाउ निको भएन, अलिकति केही अरू अप्सन गरिदिनुहोस् भन्दाखेरि उनीहरूले मलाई गाली पनि गरेको थियो त्यो बेलामा, कति क्लिनिक आउँछस् तेरो कामै छैन भन्दाखेरि पनि म हरेस नखाइकन, म उनीहरूसँग नडराइकन म डेली नानीलाई क्लिनिक लिएर गइरहेको थिएँ। र 1 विकको दौरानमा चाहिँ मेरो नानीलाई चाहिँ त्यो एउटा सानो घाउले गर्दाखेरि चाहिँ एउटा भाइरसले गर्दा भनौँ न, उसको चाहिँ ब्रेन ड्यामेज हुन पुग्यो। त्यसपछि मैले जुन नर्मल जहिले लड्ने क्लिनिककै डक्टरले चाहिँ एम्बुलेन्स बोलाएर उनीहरूले आफै प्रक्रिया पुरा गरेर हस्पिटल लगेको थियो, जुनमा चाहिँ म अनभिज्ञ थिएँ, मलाई थाहा पनि थिएन मेरो छोरी चाहिँ अब यस्तो हुँदैछ भनेर। र हस्पिटल लगेपछि ठुलो हस्पिटल भनौँ या मेरो छोरी आफै जन्मेको हस्पिटलमा लिएर गयो उनीहरूले। लिएर गएपछि चाहिँ शिवानीको चेकअप गर्ने क्रममा चाहिँ डक्टरले चेक गर्दाखेरि उसको रोगै पत्ता लागेन। सर्वप्रथम त लगभग 10 दिन त उसलाई त हस्पिटल एडमिट गरेकै थियो। गर्ने दौरानमा चाहिँ उसको रोग पत्ता नलाग्दाखेरि चाहिँ हामीले सोधिरहेको थियौँ बारम्बार के भयो के भयो भन्दा बल्ल 10 दिनपछि चाहिँ शिवानीलाई चाहिँ हेर्पेस नोएन, जुन चाहिँ उसको ब्रेनको दुईवटा पार्ट ड्यामेज भएको छ है भनेर डक्टरले भन्दाखेरि हामी त सक भयौँ। हाम्रो नर्मल बच्चा चाहिँ डक्टरले अब तेरो बच्चा एबनर्मल भयो भन्दाखेरि त अब कुन अभिभावक फादर मदरलाई चाहिँ सक हुँदैन होला, हामी त ठुलो ठुलो सकमा पुगेको थियौँ। त्यसपछि 3 महिना मैले मेरो छोरीलाई हस्पिटल एडमिट गरेँ। 3 महिनामा चाहिँ मेरो छोरी भर्खर 6 मन्थको थियो, खाने बस्ने खेल्ने क्रममा चाहिँ ऊ हस्पिटलाइज हुन पुग्यो। जापानको सिस्टम कस्तो हेर्नुहोस् न, हस्पिटल राख्दाखेरि पनि हामीलाई सँगै बस्न दिन्थेन। राति जब मेरो छोरी निदाएपछि मैले मेरो छोरीलाई छोडेर म घर आउँथेँ, मलाई कस्तो गाह्रो हुन्थ्यो, त्यही पनि म आउँथेँ। त्यसपछि मलाई चाहिँ डक्टरले एउटा सानो मिटिङमा म मेरो हस्बेन्ड हामी दुईजनाको भएको बेलामा चाहिँ अब चाहिँ तेरो छोरी चाहिँ नर्मल होइन एबनर्मल भइसक्यो, तेरो छोरीको ब्रेन ड्यामेज भएको कारणले गर्दाखेरि चाहिँ तेरो छोरी बस्न सक्दैन, खान सक्दैन, बोल्नु सक्दैन भन्दाखेरि चाहिँ म त पत्ता नै लाग्दैन थियो यस्तो पनि हुन्छ र जस्तो लाग्थ्यो। तर जब उसलाई होस आयो विदिन 1-1.5 महिनामा बल्ल त उसलाई होस आउँदाखेरि साँच्चीकै मेरो छोरी त बस्न सकेन। मैले जब उसलाई बसाउँथेँ ऊ लड्थ्यो, जब उसलाई म बसाउँथेँ ऊ लड्थ्यो, उसको पुरै घाँटी बाङ्गो थियो, उसको हात चल्दैन थियो। तब जापानको प्रक्रिया अनुसारले उनीहरूले रिहाबिलीहरू गराउँथ्यो छोरीलाई। रिहाबिलीहरू गराउँदाखेरि पनि नर्मली उसलाई चाहिँ अब त्यत्रो ठुलो रोगबाट लडिरहेकै थियो ऊ, अझ त्यो पनि उनीहरूको कोसिस पनि थियो। र मैले र मेरो हस्बेन्डले, इभन मेरो सासु आमा आज मेरो माझमा त होइसिन, उहाँको त 2 विक्स अगाडि बितिसक्यो, उहाँको सहयोग, उहाँको एउटा भगवान्प्रतिको आस्थाले चाहिँ मैले चाहिँ मेरो नानीलाई घरमै बसेर चाहिँ मसाज गरेँ, मजाले मसाज गरेँ, नेपाली पाराले मसाज गरेँ, युट्युबमा सर्च गरेँ, धेरै रिसर्च गरेर मैले रिहाबिली पनि लग्थेँ, हस्पिटल पनि लग्थेँ, अर्को रिहाबिली पनि लग्थेँ। तर म पनि घरमा बसेर 24 आवर मैले मेरो छोरीलाई टाइम दिन्थेँ कि म मेरो छोरीलाई हिँड्न सक्ने र बस्न सक्ने बनाउँछु भनेर। त्यो मेरो चाहिँ भित्री मनबाट आएको भएर म लागि परेँ। हो, टाइम समय लाग्यो, लगभग 1-1.5 वर्ष मेरो छोरी हिँड्नु पनि सकेन, बस्न त बल्ल तल्ल सक्थ्यो, तर उसलाई रुमाल बाँधेर मैले टेबलमा बाँधेर बसाउने प्रयास गर्थेँ। तर 1 वर्षको उसको तेल मसाज, मेरो मेहनत, मेरो श्रीमानको मेहनत र मेरो सासु आमाको मेहनतले गर्दाखेरि चाहिँ मेरो छोरी हिँड्न सक्ने भयो, हिँड्यो, अहिले कुद्छ होइन। त्यही भएर म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने जापान जस्तो ठाउँमा बच्चा जन्माएपछि चाहिँ मेन त हामीलाई ल्याङ्ग्वेजको प्रब्लम हुन्छ। म त झन् अलिकति लामो बसेको छु जापानमा, मलाई त ल्याङ्ग्वेजको प्रब्लम नहुँदा नहुँदै त मेरो छोरी यस्तो भयो होइन।
त्यही भएर तपाईँहरूलाई चाहिँ ल्याङ्ग्वेजको प्रब्लम हुनसक्छ, तर पनि आफ्नो छोराछोरीको लागि लड्नुहोस्, कोसिस गर्नुहोस्। एउटा क्लिनिकमा गएर तपाईँहरूलाई चित्त बुझ्दैन भने चाहिँ तपाईँहरूले सेकेन्ड अप्सन लिनुहोस्, जुन चाहिँ मलाई थाहा भएन, मेरो फर्स्ट चाइल्ड मैले लिइनँ, मलाई त थाहा नै थिएन। सेकेन्ड मन पर्दैन थर्डमा जानुहोस्, थर्ड मन पर्दैन भने बच्चा जन्मेकै हस्पिटलमा जानुहोस्। यो चाहिँ तपाईँहरूले गर्न नछुटाउनुहोस् है जापानमा चाहिँ। यदि तपाईँहरूलाई ल्याङ्ग्वेजको प्रब्लम छ भने मलाई इमेल गर्नुहोस्, म तपाईँलाई मद्दत गर्छु। किनभने मैले त लगभग जापानको सबै हस्पिटल धाइसकेको छु, मेरो छोरीलाई लिएर जाँदा रिहाबिलिटी सेन्टर धाइसकेको छु लिएर जाँदा होइन। केही प्रब्लम छ भने तपाईँहरूले मसँग सोध्न सक्नुहुन्छ, म तपाईँहरूलाई 100% सहयोग गर्छु। र अन्त्यमा म तपाईँलाई के भन्न चाहन्छु भने जो कोहीले शिवानी जस्तो बिरामी बच्चाहरू जन्माउनु भएको छ, नेपाल होस्, जापान होस्, अरू कुनै देश होस् होइन, यिनीहरू यस्तो बच्चालाई चाहिँ तपाईँहरूले बोझ चाहिँ नठान्नुहोस्, वरदान हो, वरदान हुन् यिनीहरू। जो बाउ आमाको एकदम ठुलो मन हुन्छ नि उसकै काखमा यस्तो बच्चाहरू जन्मिन्छ। अहिले मलाई पनि त्यही फिल हुन्छ, म एकदम मेरो मन ठुलो थियो होला, मैले मेरो छोरीलाई ह्यान्डल गर्न सकेको छु त अहिले यस्तो अवस्थामा आइपुग्यो वटेभर होइन, तर हामीले गरिरहेको छौँ। त्यही भएर मैले भन्न खोजेको कुराहरू चाहिँ के हो भने हजुरहरू मार्फत चाहिँ माया गरौँ यस्तो बच्चाहरूलाई, केही उनीहरूलाई गरिदिने होइन कि केही गर्न सिकाउँ होइन। यदि उनीहरूले बोल्नु सक्दैन, खानु सक्दैन, हिँड्न सक्दैन, नो प्रब्लम, तर ट्राई गर्न उनीहरूलाई सिकाइदिनुहोस्, उनीहरूलाई टोइलेट जान, उनीहरूलाई राम्रो नराम्रो सिकाइदिनुहोस् होइन। यिनीहरूलाई सिकायो भने सिक्छ। मेरो नानी त झन् केही बुझ्दैन थियो, अहिले त 100% उसले भनेको बुझ्छ, स्कुल जान्छ, होइकेन जान्छ, मेरो कडा मेहनतले होइकेनसम्म पुगेको छ होइन। हिम्मत नहार्नुहोस्, सबैजनाले हिम्मत गर्नुहोस्, मलाई पनि सहयोग गर्नुहोस्, मेरो छोरीको भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूले यदि उसलाई लाइक सेयर सब्सक्राइब गरिदिनु भयो भने एउटा त्यस्तै यस्तै बिरामी भएको बाउ आमा मार्फत मेरो छोरीको भिडियो पुगेर केही सल्लाह सुझाव छ भने मैले पाउँछु, जुन मेरो छोरीलाई मैले गर्न पाउँछु होइन। त्यही भएर शिवानीको भिडियो उहाँहरू मार्फत पनि पुग्यो भने उहाँहरूलाई पनि हौसला हुन्छ। डिप्रेसनमा कोही पनि नजानुहोस् बाउआमा, यदि छोराछोरी यस्तो छ भने ह्याप्पीका साथ लिनुहोस्, उनीहरूको लाइफ राम्रो हुन्छ। तपाईँले मनमा लिनुहोस् कि मेरा छोराछोरीलाई म नर्मल बनाउँछु, मैले त लिन्छु, म त नर्मल लाइफ जिरहेको छु होइन। त्यही भएर तपाईँहरू पनि नर्मल लिनुहोस्। मेरो छोरीको हबी त डान्स गर्छ, यस्तो बिरामी हिँड्न नसक्ने बच्चा 1 वर्षपछि हिँड्न सक्ने मजाले डान्स गर्छ, कुद्छ। भविष्यमा के थाहा मेरो छोरी डान्सर त बन्छ कि होइन। मेरो छोरीलाई त पानी त झन् एकदम मनपर्छ, पानी त पुरा हुन्छ नि, उसलाई एकदमै पानीसँग खेल्न मन छ। तर मेरो छोरीलाई चाहिँ घ्यार घ्यार धेरै हुन्छ, पानीसँग अलिकति बचाउनु पर्छ। मेरो सासु आमाले भन्नुहुन्थ्यो शिवानी 5 वर्ष 6 वर्ष पुगेपछि खान्छ खान्छ भन्छन्थ्यो। हो, उसले खान थालेको छ, साँच्चीकै खान थालेको छ। तर हेर्नु न, मेरो मम्मी नै बितेर जानुभयो कोभिडको कारणले गर्दा है। आज मेरो मम्मी साँच्चीकै यहाँ भइसक्यो भने त खुसी भइसिन्थ्यो, उसले खान्छ अलिअलि उ गर्छ होइन। त्यही भएर सबैजनाले हौसला राखौँ होइन, मेहनत गरौँ शिवानी जस्तो बच्चाहरूलाई होइन, राम्रो हुन्छ, राम्रो गरौँ। मनमा 100% मेरो छोराछोरीलाई राम्रो गरेर लान्छु भनेर मनभित्र राख्नुहोस्, कोसिस गर्नुहोस्, 100% छोराछोरी राम्रो हुन्छ। Thank you, धन्यवाद। बाई बाई, बाई बाई してあげて、バイバイしてあげて、バイバイ、キスしてあげて、よろしくお願いします。よろしくお願いします。